हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै नै छु। स्वागत छ तपाईँहरूलाई फेरि अर्को नयाँ भिडियोमा। अगाडिको भिडियो हेरिसक्नु भएको होला। फेरि अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। सबैजनाले माया गरिदिनु होला यसरी नै। अरू त के भन्नु छ र, हेर्न सक्नुहुन्छ। आजको चाहिँ स्पेसल केही नै छैन। आजको स्पेसल चाहिँ के छ भन्दा आज चाहिँ मेरो ब्याक डे छ। आज ब्याकको लागि चाहिँ एक्सर्साइज गर्नुपर्छ। मान्छेहरू भएर यहाँ बोल्न चाहिँ मलाई डर लागिरहेको छ। फाइनली गाइस, अब चाहिँ म आइसकेँ। धेरै टाढा छैन, नजिकै छ, नजिकै। 5 मिनट, 10 मिनट, 10 मिनट जति, 10 मिनटको बाटो होला। बिस्तारै आरामसँग हिँड्ने भने 10 मिनटको बाटो लाग्छ। आइसके नै छ मेरो जिम। अब टक्क लाएर दाइहरू आइसकेको होला अझ पनि सायद। म अब जिम आइसकेँ। अब टक्क लागेर वार्मअपसम्म गर्नु पऱ्यो। बाटोमा धेरै बोल्न पनि पाएन, के अरे, बाटोमा धेरै बोल्न पनि पाएन। लास्टै मान्छेहरू भएर बोल्नै लाज लाग्ने यार, कसरी बोल्ने होला, सिकाइदिनु त। सो अब चाहिँ वार्मअप गर्नु पऱ्यो। दाइहरू पनि आउनु भएको छैन अहिले, केटाहरू आउँछन्, आएर सँगै गर्नुपर्छ। त्यति बेलासम्म म वार्मअपसम्म गर्दै गर्छु, ठिक छ, हेर्दै गर्नु होला। अगाडिको भिडियो पनि हेर्नु भएको होला सायद, त्यो भिडियो खासै राम्रो भएको छैन। अब ढ्याक्टो ढ्याक्टो बनाएर जस्तो पाए त्यस्तै एडिट गरेर हालिदिएको हो। अब यसपालि पनि त्यस्तै नै हुन्छ। मलाई खासै राम्रो भिडियो गर्न आउँदैन, भिडियो एडिट गर्न पनि आउँदैन, जस्तो हुन्छ त्यस्तै हेरेर माया गरिदिनु होला, ठिक छ। सो गाइस, वार्मअप भन्ने यस्तो चिज हो नि होइन, म उहाँ रुमबाट हिँड्ने बेलासम्म मलाई कस्तो अल्छी लागे जस्तो, जाँगर नलागे जस्तो, शरीर कस्तो अर्कै खालको फिल भएको थियो। यहाँ आएर हल्का शरीर उफारेको होइन, यस्तो इनर्जी आइसक्यो क्या, अरू के गरौँ के गरौँ भन्ने खालको जस्तो हुन्छ क्या, त्यस्तो फिल हुन्छ क्या। झ्याउ लाग्दैन, अल्छी लाग्दैन क्या। यो जिम आएर गर्नुपर्छ भन्नु पनि छैन, तपाईँहरू घरमै बसेर पनि मजाले गर्न सक्नुहुन्छ, तर वार्मअप चाहिँ गर्नुपर्छ दिनमा एकचोटि सबैजनाले, ठिक छ। सबैजना हेल्दी हुनु पऱ्यो नि। वार्मअप चाहिँ एकदम प्रो तरिकाको हुँदैन, जेपिटी हो, अब हल्का शरीर तताउने मात्र हो। जस्तो आउँछ त्यस्तै उफ्रिने, हल्का फुल्का बराबर उफ्रिने हो, त्यही नै हो। कतिचोटि भयो? सयजना हो? त्यही नै हो। अब वार्मअप पनि सकिन लागिसक्यो, अब एकछिनपछि सुरु गर्नुपर्छ एक्सर्साइज। आज चाहिँ ब्याक डेको छ, हल्का फुल्का ढ्याक्टो ढ्याक्टो गाना गर्दै पनि चलिदिनुपर्छ। सो गाइस, यो गीत बजेर केही पनि बोल्न मिलेन क्या, त्यही भएर झ्याउ भयो। उता लेट पुल डाउन 3 सेट हान्यो, कति 15-15 रिपिटेसनको। अब चाहिँ यो हान्न लाग्यो, अब यसको नाम चाहिँ थाहा छैन मलाई के हो, त्यो हान्न लाग्यो। हेर्दै गर्नु होला, गीत बजिरहेको छ लास्टै, त्यही भएर भिडियो बनाउन पनि झ्याउ लाग्यो मलाई।
सो फाइनली गाइस सकियो, अब सबै एक्सर्साइज गरेर सकियो। ढ्याक्टो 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 हानेको, के के हानेको थाहा पनि छैन आफूलाई। राम्रोसँग यत्रो भयो, यत्रो त के भन्नु र अब गर्न त पहिला नै एकछिन गरे हो, तर त्यस्तो तरिकाले गरेन, हल्का फुल्का गरे हो। तर राम्रोसँग नाम थाहा छैन कि अब कसैलाई के कसैलाई के नामहरू हुन्छ आफ्नो आफ्नो सामानहरूको मसिनो फोटोको सामानहरू। सो अब ढ्याक्टो ढ्याक्टो हानेर सकियो। बल्ल हल्का यहाँ पछाडि हल्का फिल भयो, फिल भयो भने दुख्यो भने बल्ल मजा आउँछ क्या, त्यो फाइदा भनेको। दुखेन भने मजा आउँदैन, जति दुख्यो त्यति मजा आयो त्यस्तो फिल गर्ने रे। हाम्रो दाइले भनेको ल ठिक छ, हल्का फुल्का त्यो हानेर अनि चलिदिनुपर्छ। यो गीत कति बजायो, गीत कति बजायो, आज लास्टै बजाएको थियो, कहिले गीत नबज्ने, आज फेरि लास्टै गीत बजेर केही भिडियो गर्ने पाइएन राम्रोसँग। जति छ त्यति अब ड्याक्डो ड्याक्डो मिलाएर ड्याक्डो हेर्नु न गीत कति।
किन नगरे?
फाइनली गाइस सक्यो हाम्रो वर्कआउट चाहिँ। अब यसरी भिडियो बनाउँदै हिँड्नु पऱ्यो क्या दाइ।
हो गाइज, हो गाइज, साँच्चै हो गाइज।
हो गाइस, अब चाहिँ हामीले साँच्चै हो गाइस, हामीले सकेकै हो
तिमीले टिकटकमा हाल्छ, युट्युबमा
युट्युबमा। अनि कसो दाइ, कस्तो भयो तपाईँले?
अहिले नि कोही त केपी ओली र बालेन शाहको मान्छे धेरै जान्छ क्या।
खतरा।
ए हाम्रो फेरि सिनियर दाइ पुरै केपी ओली र बालेनको बाइक कुरै गर्नुहुन्न?
हातले अलि अलि
त्यो केपी के गर्नु मरेको झापा त्यो चाहिँ बनाइदियो भने क्या लास्टै।
हजुर भन्नु न, भन्नु के भन्ने जान्छ कि पुग्छ ल।
त्यो केपी के गर्नु त्यो झापामा मरेको अरे, त्यो साला मान्छे मार्ने ज्यान मारा हुन्छ।
होइन के
बालेन कहाँ त बचाउन दाइ?
अन्त केपीलाई त आउनु नदिनु पर्ने नि।
ल त
ओके बाई।
ल दाइ bye, good night, see you tomorrow.
See tomorrow. बाटो चाहिँ यहाँ छ भन्नु पऱ्यो।
So guys तपाईँ कता होला? यता?
मैले टिप्छ के छ ब्रो भनेर हाल्छु, मलाई स्वाट्ट हाल्नु है।
ल ल ल, कहाँ जाने हो र? फेरि एउटा दाइले फेरि स्पोन्सर दाइ आउनुभयो दाइ, फेरि यो खिलाउने रे म। वाट्सएप गाइस भन्नु न, खै कहाँ गयो त्यो दाइ?
बोलाउनु भयो कहाँनिर भन्दैछ त।
हेर्न सक्नुहुन्छ हाम्रो जिम।
पोस्ट वर्कआउट चिया भयो। पोस्ट वर्कआउट
चिया खाने भन्नु किन हजुरले?
दाइ, पोस्ट वर्कआउट पर्फेक्ट प्रोटिन चाहियो।
अर्डर भइसक्यो के? कफी हान्छु रे।
यो भाइ कति कति लेख्छ? कहाँ अर्डर यहाँ हो?
ए होला नि, के थाहा मलाई।
भात खाउ न बरु, जिममा भात खाउ न,
भाते दाइ, यो फेरि भाते दाइ हो, यहाँ हेर्न सक्नुहुन्छ।
भात छ
दाइ भात छ, दाइ भात छ।
दो चार ए एक दो तिन है, तिन तिन
एक ब्ल्याक कफी
तपाईँ नखाने?
ए दो चार एक ब्ल्याक
तपाईँ नखाने? कहाँ यार, हामी खान्न त्यसो भए।
तपाईँ नखाने भए हामी कहाँ खान्छ त अनि फेरि? त्यस्तो कहाँ हुन्छ र?
ल ल ल,
black coffee, black coffee.
भयो, म पनि खान जान्छु। म कहाँ जस्तो हुन्छ त होइन?
एक ब्ल्याक कफी तिन चाय।
एकछिनमै भन्दै खतरा।
म फालिदिन्छु क्या, त्यही भएर हो क्या।
इसमें भाइ, इसमें
मोबाइल खस्नु लागेको।
यो चाहिँ भिडियो बनाउनु, यो चाहिँ पोस्ट वर्कआउट पर्फेक्ट प्रोटिन है।
स्ट्रङ बना दीजिए।
खै त अन्त खतरा त के छ?
त्यो के अरे
म दामी आउनु रहेछ त।
प्रोटिन स्रोटिन खाना छोडौँ, चिया खाउँ जिम पछि चाहिँ
ओन्ली
तातो तातो जिमबाट निस्किएर फेरि तातो तातो चिया हो क्या?
होइन दाइ? प्रोटिन खानुभन्दा त चिया खाऊ बरु।
प्रोटिन हो
तर हरि मुख सुक्यो हरि।
हाम्रो बाउको गाडी
यही हो, फोनै गर्नु बाउ मात्रै भन्नु।
तपाईँको बाउ हो?
कहिले दिनु
हजुर।
कहिले दिनु कहिले रिटर्न दिनु?
के चाहिँ हो?
हामी चाहिँ अब जिम सिम सकेर टक्क लागेर चिया खान लाग्यो।
मान्छे पठाउनु न।
मेरो चिया खोइ,
ए खोइ यहाँ चिया,
आउनु भेट्नु बाउलाई।
मेरो चिया खोइ,
यहाँ चिया खोइ त एउटा एक और।
एक और कम हो क्या? कहाँ तिनवटा चिया भनेको र? ए के अरे भन्न त भनेको सोल्टीले देखेन के?
को बाउ हो? हजुरको बाउ?
मेरो बाउ
ए
सिरियस हो हजुर?
आइतबार
my father है।
ए अङ्कल नमस्ते।
भाइ
नमस्कार अङ्कल।
नमस्कार अङ्कल।
यहाँ दाइ दाइ दाइ
प्राय बोल्छ यार, कान्छालाई यार, मान्छे पनि यार झुटो बोल्छ यार, झुटो बोल्छ यार।
हाम्रो हर्क साम्पाङ गाडी
दौतरी भन्न मिल्छ।
मेरो डेल्टा हो, यहाँ चाहिँ यो पेट्रोल पम्प छ नि, पेट्रोल पम्पको अगाडि
यसो कल हान्ने गाडी चाहियो त या कसैलाई चाहियो त, यसो कसैलाई चाहियो त कल हान्ने होला।
पेट्रोल पम्पको अलि अगाडि यो भिलेज टाउन
के चाहिँ चाहियो?
प्रमोसन हानिदिनु के, प्रमोसन हानिदिनु के भिडियोमा?
कार्ड दियो कि नै? कार्ड दियो कि नै?
पेट्रोल बिचमा छ त्यहाँ मिरामार डेल्टा, त्यो तपाईँ त्यो बाटो कुदिराख्नु डेल्टा भन्ने
ट्याक्सीको लागि इन केस कसैलाई चाहियो भने नि ट्याक्सी चाहिन्छ।
ए ट्याक्सी सिक्नलाई?
सिक्न यहाँ
ओ अच्छा, कार्ड छ दिनु न।
यताउता कतै जानु पऱ्यो भने चाहिँ दाइलाई
म कार्ड दिन्छु, म दिन्छु। हजुरसँग छ यहाँ नयाँवाला दिन्छु।
मार्चमा त एयरपोर्ट जान पाइन्छ त।
मैले अस्ति आइतबार कस्टमर थियो नि त, आइतबार
खै लिनु न दुई तिनवटा, अनि
दिनु न, अझै दिनु, दुई तिनवटा दिनु न अझै, दुई तिनवटा अझै दिनु,
मैले दुईपल्ट फोन गरेको, उसले नम्बर निकालेको थिएन।
दुई तिनवटा लिनु न।
ए धन्य राम्रो नि।
चार पाँचवटै दिनु।
अनि
म अब मार्चमा घर जान नेपालकै बुकिङ हान्नु नि
हामीलाई देख्दैन अब हजुर।
घर जाने बेला सामान सम्झेर जानु मिल्यो।
मजाबाट छ।
यो नयाँ यो
नयाँ पुरानो दुइटै दिएको होइन मलाई।
मेरो गोजीमा राखिदिनु त एउटा दुइटा तिनवटा।
अनि म हाम्रो मान्छे त कस्टमर आइरहेको छ नि त, मैले मेरो म्याडमलाई पनि भनेको
दुइटा
त्यो दाइहरूको त फेसै मिल्दैन त।
मिल्छ।
अहिले म देखाउँछु किन मिल्दैन भनेर फोटो।
मिल्दैन चाहिँ अर्कोतिर गर्नु। ए टाइम पास हो क्या, खाएर के गर्नु, केटाहरू मोबाइल हेरेर क्या अर्कोतिर जान थाल्यो।
ड्युटीबाट आएर सुत्नुभन्दा त बरु ड्युटीबाट आएर यसरी।
म त त्योभन्दा बेटर त यहाँ आयो भने एटलिस्ट
यहाँ यसो 2 घन्टा भयो नि।
अरू केही होइन, यो यसो जिउलाई यसो उयो गर्नु।
म चाहिँ अरूभन्दा नि
हाम्रो यहाँ सोसियल लाइफै छैन, एटलिस्ट यहाँ त भेटिन्छ नि मान्छेहरू होइन, नत्र त यो सब मोबाइलमा
अनि
म दाइ जब दिनभरि त्यो कामको बिजी भएर होइन, दिनभरि कामको बिजी हुँदा त केही हुँदैन, जब छुट्टी भएर निस्किया हुन्छ नि यहाँ आउँदासम्म म दिमागै कस्तो सुन्ने भइदिन्छ, के गर्ने होला कसो गर्ने होला भनेर।
लागेपछि हुन्छ ल, तपाईँ जानुहुन्छ
अनि यहाँ आउँछु नि फेरि
हजुर अलग अलग हो सबै,
भैया? अलग अलग कम्पनी हो,
सबै अलग अलग हो।
यता सेक्युरिटी
यहीँ आएर भेट्न कहाँ सेक्युरिटी हुनु,
ए
सिक्युरिटी होइन।
म लजिस्टिकमा हो।
होइन के हो, ए ज्यान देखेर सेक्युरिटी
म लजिस्टिकमा होइन, म चाहिँ लेबर हो भनौँ न।
कहाँ कुन हो?
एमाजोन हो, ओ पोर्टमा काम गर्छ।
एमाजोन होइन, म चाहिँ
म चाहिँ लजिस्टिक शिवा लजिस्टिक हो, एमाजोनको साइटमा।
अँ पोर्टमा होइन तिम्रो काम?
म पोर्टमा हो,
पर पोर्टमा गर्छ,
के कामै लोजिस्टिक हो?
म चाहिँ एमाजोनको इ कमर्स हो,
यहाँभित्र पोर्टमा हो।
ए हो र,
टर्मिनल यता 3 पनि
एमाजोनको अनलाइन थिएन
म नि लोजिस्टिकको उस त निकालेँ मैले,
जानुपर्छ। अनि यहाँ पोर्टमा 11 नम्बर गेट हो कि होइन,
वेयर हाउस।
वेयर हाउस भनौँ न, यता स्टोर छ क्या,
मेरो चाहिँ
बाटो छोडिदिनु मलाई।
गाडीहरूको स्टोरेज हो क्या।
एमाजोनको भित्रै बस्ने दिनभरि बस्ने, त्यही भएर जिम सुरु गरेको।
हुन्छ हुन्छ, तपाईँ उयो गर्नु होइन, हामी कल गर्छौँ ल।
बस्या बसे हो।
हुन्छ, तपाईँको फेरि जानु।
हो र लोजिस्टिकमा हो, मैले नि निकाल्न त निकालेँ लोजिस्टिकवाला सर्टिफिकेट। ए ल ल,
ल ल ल हस् नमस्कार।
दाइको बाउलाई पनि भेटियो, बाबुलाई।
अब गाडीमा पुऱ्याइदिने मलाई,
अँ क्या गाडीमा पुऱ्याइदिनु न, अनि के हो त नि यार, के गाडीमा जाने हो र?
गाडीमा पुऱ्याइदिन्छ अरे त मलाई।
नेपाल
क्यामेरा स्ट्यान्ड राख्ने मिल्छ दाइ गाडीमा माथि?
दाग लाग्छ हौ।
त्यो डिक्कीमा हालिदिइ पठाउनु न, उसलाई काम लाग्छ कि भोलि डिक्कीमा हाल्नु क्या बोक्नु।
हजुर
मेरो बाउ मम्मी त्यही भएर मिल्दैन क्या,
यता मम्मीतिर
मिल्नु भयो।
हजुर
फेरि झन् म आमाबुढीबाट काम गर्छ क्या
बाउ
हजुरको मम्मी जस्तो बरु सेम छ।
क्या, त्यही भएर मिल्दैन क्या। मेरो बाउ मगर, ए मम्मी मगर,
मेरो चाहिँ म को भन्दै नि, मेरो बाबामा
ए
बाउ चाहिँ नेवार हो कि।
मेरो चाहिँ मिक्स छ।
कुन चाहिँ हजुरको?
भाइ, मलाई चाहिँ नदेखाउनु, म फेरि पठानीको भनिदिन्छु।
योतापट्टिको
यहाँ
केटाहरूले मलाई मार्केटमा कुरिरह यार,
किन
आएर सँगै जाउँला भनेर होला म।
यहीँ फुडकोर्टमा
केही छैन, यसो कहिले कसो पसल कुरा गरौँ न के भएर, सधैँ त गइ च्यातिरा हुन्छ होइन।
हामी यसो फ्री भएको बेला कोही बेला सन्डे
सन्डे त मेरो छुट्टी हुन्छ।
लगायत अब चाहिँ हामी सबैजना छुट्टिन लाग्यो।
हस्तला बिस्तला ल बाई।
तिर जानुहुन्छ क्या
ल दाइहरू,
भाइ।
फेरि दुई दुईचोटि भयो के अरे, केही हुँदैन।
दुई दुई हात मिलाउँदा हुँदैन क्या यसरी।
ल
यो दुई दिनको भोलि मिलाइँदैन है, भोलि मिलाइँदैन,
भोलि नमिलाउला ल, सल्लै भन।
दुई दिनको एकैचोटि भयो त। ल
भोलिको लागि।
हामी तिनचोटि भयो दाइसँग।
ल दाइहरू, ल एकचोटि मिलाउन त फेरि।
कस्तो गर्मी भयो, चिक्को पाऱ्यो त।
ल दाइ गएको। ल फाइनल्ली दाइहरूसँग भेटियो, ए भेटियो अरे, जिम सिम वर्कआउट सबै सक्यो। अब चाहिँ जान लाग्यो घरतिर। अब के कुरा गर्नु र, त्यहाँ दाइहरूले कुरेर बसिराख्नु, अघिदेखि फोन गरेको गरेको गरेको। छोराको क्यामेरा मिलेछ कि? ए बा, यत्र बेर भिडियो भयो होला, यत्र बेर भिडियो भयो होला भनेर दाइहरूसँग हातसाथ मिलाएर ल दाइ छुट्टीमै भनेर कुरा गरेर छोडेको त भिडियो नभएको यार, सकियो नि त। अनि एक्सर्साइजहरू सकेर अब चाहिँ घरतिर जान लाग्यो। त्यहाँ चाहिँ मलाई दाइले कुरिरहेको छन्, अब गएर भेट्नुपर्छ। सामानहरू लिनु छ हल्का फुल्का आज पनि, हिजो पनि सामानहरू लिनु थियो। हिजोको भिडियो हेर्नुभएको होला, हिजोको भिडियो चाहिँ खासै राम्रो भएको छैन। अब ढ्याकडुक ढ्याकडुक एडिट गरेर ढ्याकडुक ढ्याकडुक एक्सर्साइजहरू खै के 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 भयो के के भयो हिजो सुरु दिन। अब आजको दिन पनि खासै राम्रो छैन होला सायद, खासै राम्रो भएको छैन। जस्तो हुन्छ त्यस्तै हेरिदिनु होला। म राम्रो बनाउने कोसिस गर्दैछु बिस्तारै बिस्तारै, त्यही नै हो। आज चाहिँ अब नाइट do हेर्नु। यो चाहिँ हाम्रो क्याम्प होइन, यो चाहिँ ल, के भन्नु र अब अरू? यति बेलासम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो। अब चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।